Hello guys, good morning. कति बज्यो? 9:42 भइरहेछ। म भर्खर उठिरहेको छु। अनि मैले यहाँ यस्तो गर्ने थुपारिरहेको छु होइन, भर्खर उठेँ अन्त म अब ओए मैले कामहरू गर्नुपर्ने हुन्छ। पर्दा सर्दा केही खोलेको छैन। उठेर हेर्छु त 9:40 पो भइरहेको रहेछ। भाँडासाँडा सब मोल्नुपर्ने छ। म सबै कुरा तपाईँलाई देखाउने छु है। यस्तो अब यस्तो ढिलो उठेर यस्तै हो, ढिलो ढिलो सुतेँ अलि। मेरो अलि मेसी भएकोमा यहाँ यस्तो लुगा धुनु बाँकी छ, यहाँ कति छ लुगा धुनु बाँकी है। आज अब मैले धेरै काम गर्नुपर्ने हुन्छ, पर्सिबाट एक्जाम पनि छ। सब हेरौँ के हुन्छ आजको दिन। कपाल नि काट्नुपर्ने भए, वाइल्ड लामो भएको अलि। ओके, अब काम गर्नुपर्ने हुन्छ म। सो गाइस, अब मैले भाँडा मोलेर टक्क लगाएर रुम पनि मिलाएर रेडी भइसकेँ। यस्तो ह्यान्डसम भइसक्यो मेरो रुम। यो चाहिँ अलिकति यस्तै हो, यो मिलाउनै झ्याउ लाग्छ कि मलाई, बिग्रिहाल्छ यो, मिलाउनु त पर्ने हो है। अरूभन्दा नि आज लुगा धुन्छ, यस्तो झ्याउ लाग्छ लुगा धुन कसम। भाँडासाँडा मैले अब के बनाउनु पर्छ, खानुपर्छ है। अब त्यसपछि अब केही कुरा गर्नुपर्छ, त्यसपछि पढ्नु पर्ने छ आज। किन भन्दाखेरि पर्सिबाट फिजिक्सको एक्जाम छ। पर्सि एक्जाम भएपछि मैले आज पढ्ने हो भने भोलि त पक्कै पनि पढ्दिनँ, किनकि भोलि शनिबार हो, शनिबारको दिन अनि बिदा हुनसक्छ साथीहरूको, अनि साथीहरूसित म खेल्न जान सक्छु कि त गिटार बजाउँछु होला धेरै, त्यही भएर है। अनि मेरो गिटारको हालत चाहिँ एकदम नाजुक छ अहिले होइन, नाजुक स्थितिमा छ। यहाँ तार चुटेर यत्तिकै बसिरह नभए यहाँ मैले छोडिदिन्थेँ यसलाई है। अनि यहाँ पर्दा त लागिरह खोलिसकेँ मैले पर्दा त्यस्तै हो। अब एकछिन अब के बनाउनु भनेर म सोध्छु, त्यसपछि खानुपर्छ अनि पढ्नुपर्छ अनि लुगा पनि धुनुपर्छ। आज त टेन्सनै टेन्सन छ, आज त धेरै टेन्सन छ आज। अब हाम्रो कुरा के भयो भन्दाखेरि अब मैले लुगा फेरेको देख्नुभयो होला होइन। त्यसपछि अब अघिदेखि चाहिँ म गेम खेल्दै बसिरहेको थिएँ, अरू केही पढ्दा नि पढेन, केही नि गरेन होइन, यत्तिकै गेम खेल्दै बस्यो। अनि त्यसपछि मलाई भोक लाग्यो है। भोक लागेपछि के भयो त, खानु पऱ्यो। खानु परेपछि के भयो, अनि हाम्रो रिदम चाहिँ मसित कलमा छ होइन। त्यसपछि अब यो र म अब खान जाने जस्तो प्लान भयो होइन। अब यसको घरमा जाने कुरा भयो, अनि के के बनाएर खाने कुरा भयो। यहाँ एक्लै झ्याउ लाग्यो मलाई, त्यो भएर होइन। म टक्क यहाँ ब्ल्याक ब्लुक पर्दा सर्दा लाएर, पर्दा त लाउनु पर्दैन, झ्याल लाएर चाबी लाएर कुद्छु यसको घरमा है। त्यसपछि गएर मजाले केही गर्नुपर्छ, केही खानुपर्छ है। त्यही हो, भोलि पर्सि एक्जाम छ, भोलि पढ्नुपर्छ, ल्याङ छ। अब म जानेछु गाइस। अब म रिदमको घर हिँडेको कि होइन, तर पानी परिरहेको रहेछ यार, अलिअलि ठिक ठिकै पानी परिरहेको। तलसम्म जानुपर्ने छ, पानी नपरोस्, ल्याङ हुन्छ छातै दिरपको घरमा छुटेको मेरो, म जानुपर्छ है। अब म बाटोमा छु। अब किमा नुडल पनि लिएर आइज भने त्यसले मलाई भेट्यो भने अब हेरौँ, खोजौँ पाउँछ कि। यस्तो छ हाम्रो रानीवनको बाटो चाहिँ। अनि यहाँ यस्तो टक्क हेलिकप्टर छ फेरि हाम्रो घरतिर, यहाँ यस्तो खतरा। अनि म यस्तो यहाँ चप्पल सप्पल लाएर हिँडिरहेको छु। अब म हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडेर अब जान्छु। अब म भाग्नु नि पर्छ जस्तो छ, यहाँ पानी पऱ्यो, यस्तो पानी परेपछि ल्याङ हुन्छ क्या। अब छाता छैन नि त मसित। हिजो मैले त्यो उसलाई दिएँ, दिरबलाई दिएँ भन्नाले छुट्यो। त्यस्तै हो। अब म रिदमको घरतिर पुगेपछि बोल्छु होला सायद। भाग्दा भाग्दै रानीवन पार्टी प्यालेस पुगिसकेँ है। म चोरेर त पक्कै पनि भागेँ होइन, पानी पऱ्यो त्यही भएर भागेँ हो। पानी ढिलो पऱ्यो भने ड्याङ हुन्छ, छिटो छिटो पुग्नुपर्छ, त्यही भएर भागिरहेको छु। अब भाग्दैछु म। म रिदमको घर भाग्दा भाग्दा आइसकेँ। मैले लिएर आइज भनेको थियो, मैले सोधेँ अङ्कललाई, अङ्कलले बुझ्नुभयो तर बुझ्नु भएन क्या। अङ्कल किमा नुडलको नुडल दिनु न भनेको, चाउचाउ त भइहाल्छ नि भाइ भनेर भन्छ। अनि यस्तो भनेको थियो, किमा नुडलको नुडल छ अङ्कल, त्यही त भाइ चाउचाउ त भइहाल्छ नि, लगाउनु कुन चाहिँ भाइ दिउँ कि क्विक्स भने। अनि म होइन अङ्कल होइन भने त हिँडेँ। त्यही त अङ्कल एडभान्स हुनुहुँदो रहेछ अलि खतरै। किमा नुडल भनेको नुडलै दिदी। अब रिदमको घर आइपुगेँ होइन, अब के गर्ने हो थाहा छैन है, अब केही न केही त गर्नुपर्छ। गाइस, अब किमा नुडल त यहाँ एरियामा भेटेन है। अब के गर्ने भन्दाखेरि के अरे स्पगेटी खाने रे, स्पगेटी के बनाउनु थाहा छैन होइन। अब बनाउने भन्छ, अनि चिकनको प्युरिफाई कि के गर्नुपर्छ भन्छ। ए प्युरे अरे, चिकनको प्युरे हालेर खायो भने चाहिँ मिठो हुन्छ अरे क्या। अनि त्यसपछि अब हामी प्युरे कि के हो लिन जान लागेको चिकनको, ए किमा लिन जान लागेको। अब किमा लिएर आएर प्युरे बनाएर टक्क स्पेगेटी हालेर खानुपर्छ है। अब छाता लिएर आउनुपर्छ। छाता निकाल्दाखेरि अघि छाता नभएर भाग्दै आएको त्यही। अब छाता निकाल्छ अनि टक्क लगाएर जाने, चिकन ल्याउने है, अनि बनाउने खाने, त्यही हो। चिकन लिन जानु है। अब यो फेरि यहाँ पाउँदैन अरे, के अरे स्कुलको साइडमा जानुपर्छ अरे। अब त्यति जाँदैछौँ हामी।
यो यहाँ छाता बोकिरहेको, म यहाँ टक्क फोन बोकिरहेको छु, टक्क हिँड्दैछौँ। त्यसपछि अब गएर टक्क लिएर आएर, अनि प्रब्लम के भयो भन्दाखेरि यसले ढोका बन्द त गर्यो तर चाबी चाहिँ लाएन। अनि 7000 कैदी बाहिर अहिले भनेपछि हाम्रो घरको सम्पत्तिलाई एकदम जोखिम हानिकारक छ। त्यसै मैले के भने भनेदेखि जा नि त ढोका ला भने। अनि त्यसपछि अब त्यहाँ गएर अर्डर दिने, अनि यो छाती दुख्ने गरेर भागेर आएर ढोका लाउँछ अरे भन्ने कुरा गर्दैछ। त्यही त्यस्तो अवस्था त नपर्ला, किनकि त्यस्तो गाह्रो त छैन है। अब हामी लिएर आउँछौँ चिकन, त्यसपछि अब प्युरे स्युरे बनाउँछौँ। म बोकेर हिँड्दैछु रिदम होइन। अब रिदमको मम्मी आउनु भयो अरे, अब जानुपर्छ अनि गएर खाने होला सायद कि खै हेरौँ। अब म जाँदैछु। बा गाइज, हामीले अब खाएर हिँडिसकेको छौँ। मैले भन्नै बिर्सेँ, हाम्रो यहाँ प्रयास पनि छ होइन। अनि त्यसपछि अब घर जाने। अब के खाने देखाउनै बिर्सेको मैले, के भन्नु अब। किमा नुडलै ल्यायो हो कि त्यही बनाएर
किमा नुडलै बनायो।
हो, त्यही स्पगेटी। ए अँ, के पो भने ल। अब गाइज, म घर जान्छु होइन। अब घर गएर अब केही न केही गर्छु, पढ्छु होला खै, केही न केही त गरौँला।
कसरी?
अब के हो, मैले एक दर्जन के हो पो केरा किनेको। रिदमले त के के हालिदियो, के के हालिदियो, के भन्छ अरे, के अरे त्यो गुवाभा, अनि 18वटा केरा हाल्यो क्यारे, 18-20वटा। एकदम भला आदमी छ हाम्रो रिदम चाहिँ होइन। मैले अस्ति देखाएको पसलमा भिजिट गर्नु होला, तपाईँलाई नै अब धेरै राम्रो ट्रिटमेन्ट दिन्छ। अनि हाम्रो प्रयास छ है, ओ प्रयास भनेपछि चाहिँ प्रयास शर्मै हाल्छ है।
लुक न, यस्तो देखाउँछु होइन।
अनि 21 रुपियाँ त नि कल गराउन। अब म फयादलाई उठाउन सक्छु सायद कि खै के हुन्छ। गाइज, मैले बाउँदा आउँदा फयादलाई पनि उठाइदिएँ क्या फयाज घरबाट। अनि फयाद र म चाहिँ के कुरा भयो भन्दाखेरि यसो अब मेरो घरसम्म छोड्नु जान्छ यसले मलाई। त्यही हो, अब त्यो जानुपर्छ हामी आज टक्क लगाएर। अनि केही न केही त गरौँला नि है गएर, केले पुऱ्याएर मात्र आउँछ कि। त्यसै अब म चाहिँ यही केरा बोकेर। सो गाइस, अब म घर पनि आइसकेँ होइन। अब घर आइसकेँ, अब के गर्ने, यस्तै हो। घर आइसकेँ म। अब फयाजलाई अब त्यही एकछिन चिया फयाजसित एकछिन गफ गऱ्यो, यस्तो जिन्दगीको व्यथा सुख के के छ गफ गऱ्यो। त्यसपछि आएँ घरमा होइन। अब टक्क लगाएर के अब पानी ल्याउने अनि भक्लक्क सुत्ने, अनि भोलि पढ्नुपर्छ। यति नै, यति भन्न चाहेँ मैले। अब आजको भ्लग चाहिँ यति नै थियो है। अब लाइक, सेयर, सब्सक्राइब जे पनि हुन्छ सबै गरिदिनु होला है। अब यस्तै कन्टेन्ट हेर्नु मन छ भने चाहिँ त्यो बेल आइकन नि दबाइदिनु। अब त्यही हो। Thank you so much for watching. Bye bye.